भोटे, समय 3 मिनेट। यसपछि मान्य श्री तुका भद्रा हमाल।
सम्माननीय सभामुख महोदय, हामी देवानी कानुन संशोधन गर्न बनेको विधेयक जो मुलुकी ऐनलाई प्रतिस्थापन गर्न बनेको विधेयकमाथि छलफल गर्न गइरहेका छौँ। म यो सम्मानित सभा हल मार्फत ध्यानाकर्षण गर्न चाहन्छौँ कि लामो समयदेखिको राजनीतिक सङ्क्रमणकाललाई अन्त्य गर्दै यो संविधानमा थुप्रै खालको समाजमा रहेका विभेदलाई अन्त्य गर्दै विभेद अब यो संविधान जारी भइसकेपछि विभेद अन्त्य हुनेछ र यो नेपाल अब आर्थिक समृद्धिका लागि अगाडि बढ्नेछ भन्ने मूल ध्येयका साथ हामीले जब संविधान जारी गऱ्यौँ, त्यो संविधानको मूल स्पिरिट थियो समाजमा विभेद हुँदा हुँदै पनि समाज अब आर्थिक समृद्धितिर अगाडि बढ्यो र आर्थिक समृद्धि त्यो अर्थमा बढ्यो, हामी क्यापिटलिजम नभएर सोसियलिजम आर्थिक नीतिलाई अँगालेर समाजवाद उन्मुख अर्थतन्त्रलाई अँगालेर हामी अगाडि बढिरहँदाखेरि समाजभित्र भएको अर्थतन्त्रभित्र रहेको जोडिएर आएको विषय समाजवाद कस्तो हुनुपर्छ, समाज कस्तो हुनुपर्छ, त्यो अनुसारको अर्थतन्त्र अगाडि बढाउनुपर्छ भन्ने मान्यतालाई अगाडि बढाउने सन्दर्भमा आज हामी यो नेपाल नेपाल मात्र रहिरहन सक्दैन। विश्व समाज आज साँगुरिएको छ। ग्लोबलाइजेसनको यो युगमा अर्को देशले के आर्थिक नीति अपनायो, त्यो देश कुन रूपमा आर्थिक रूपमा अगाडि वृद्धि भइरहेको छ, त्यसको असर नेपालमा पर्छ। त्यो नेपालमा परेकै कारणले गर्दा यहाँ लिनुपर्ने आर्थिक नीतिहरू, यहाँ लिनुपर्ने समाज रूपान्तरणका अभियानहरू पनि त्यही रूपमा हामीले नचाहेर पनि त्यो अगाडि बढ्छ। त्यस अर्थमा यो संविधानसँग जोडिएका कानुन पनि अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ यो विधेयक अगाडि बढ्नुपर्छ। हो, यो विधेयक आज यहाँ जे विषयमा ल्याइएको, जे विषयमा इच्छापत्रको सन्दर्भमा जे कुरा राखिँदैछ, इच्छापत्रले जो सन्तान जन्मिन्छ त्यो सन्तान आफैमा आत्मनिर्भर हुनुपर्छ। हामी आर्थिक समृद्धि गर्ने कुरा उठाइरहँदाखेरि त्यो सन्तानले आर्थिक अभिवृद्धि गर्नका लागि जवाबदेही हुन्छ कि हुँदैन भन्ने कुराले अर्थ राख्दछ। त्यस अर्थमा आज समाज जतिसुकै आमा बाउ समृद्ध वर्गमा भएका छोराछोरीहरू जति रूपमा अगाडि बढ्नुपर्ने हो त्यो रूपमा बढ्न सकिरहेका छैनन्। त्यसले मान्छेलाई अल्छी बनाएको छ कि समाजलाई परिवर्तन गर्नका लागि, आर्थिक रूपमा समृद्धि बनाउनका लागि त्यो सन्तान आफै चाहिँ आत्मनिर्भर बन्नुपर्छ। त्यसका लागि अहिले थुप्रै घटनाहरू घटिरहेका छन्। एउटा आफ्नो पसिना बगाएको अभिभावकले छोराछोरीबाट त्रसित हुनु परिरहेको छ। यो अर्थमा पनि आमा बुवाले आफ्नो उमेर हुँदाखेरि कमाएको सम्पत्ति आफैले प्रयोजन गर्न पाउने कि नपाउने भन्ने चुनौती भइरहेका बेला हामीले आफ्ना छोरा सन्तानहरूलाई आत्मनिर्भर बनाउनका लागि यो समग्रतामा आर्थिक समृद्धिलाई साकार बनाउनका लागि पनि यो केही समयका लागि यो हामीलाई आवश्यकता छ। यो इच्छापत्र आवश्यकता छ। इच्छापत्र आवश्यकता भएर समाजलाई अगाडि बढाउन सकिन्छ भन्ने मान्यताका साथ आफ्नो भनाइ राख्दछु। धन्यवाद।